रवि लामिछानेको विषय के भन्नुहुन्छ?
वैकल्पिक शक्तिहरू उदय भएकै थियो होइन, तर बेसलेस पोलिटिक्स भयो कि उहाँहरूको छ नि।
धरौटी बढी नै भयो रवि लामिछाने, के भन्नुहुन्छ?
अरबौँको घोटालाको कुरा छ होइन, अब त्यो एक करोड पनि 2 करोड पनि कम भए जस्तो फिल भइरहेछ मलाई त। होइन कि आधारहीन छ कि उनीहरूको डेलिभरीको राजनीति मात्र गरेछ होइन, रणनीति कुटनीतिहरू चाहियो होइन।
आधारहीन।
अब यस्तो चिजहरूसँग
भन्नाले भिजनहीन पार्टी भन्न खोज्नु रासोपालाई तपाईँले?
भिजनै छैन नि।
देश त हामी त यही व्यवस्थाभित्र रहेर हामी देशलाई चाहिँ समृद्ध बनाउँछौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, रूपान्तरण गर्छौँ, जनजीविका माथि उठाउँछौँ अथवा जनताको जीवनस्तर माथि उठाउँछौँ भनेर मुद्दा त बोकिराख्नु भएको छैन, होइन?
वितृष्णालाई मुद्दा बोक्नु राम्रो थियो, अनि त्यो मुद्दा सफलता गर्नलाई के रणनीति कुटनीति चाहिँदैन। अब ब्युरोक्राट्स कसको हातमा छ, कार्यपालिका व्यवस्थापिका कसको हातमा छ, न्यायपालिका कसको हातमा छ?
मुद्दा मात्रै बोक्ने, एजेन्डा मात्रै बोक्ने, ए हामी यो सिद्धान्तको मात्रै भनेर पनि त देश त बन्दैन होला नि, होइन? भ्रष्टाचार अन्त्य गर्ने कुरा, सुशासनको कुरा गरिराख्नु भएको छ कि उहाँहरूले?
होइन, सुशासन भ्रष्टाचार अन्त्यको कुरा सबैले उठाउँछन्, तर त्यो अन्त्य गर्नलाई रणनीति कुटनीति चाहिन्छ भन्छु कि म। त्यो चिज भएन भने त्यो समाधान हुन सक्दैन।
हो, रविमाथि अलिक पूर्वाग्रही प्रतिशोध चाहिँ भयो, राज्यले प्रतिशोधै गरे हो।
त्यही बनाएको छैन। प्रतिशोध पनि गरेको
तपाईँ पनि प्रश्न हुन्छ, राज्यले रविमाथि प्रतिशोध गर्यो।
छ, तर उहाँले जुन किसिमको ठगी मुद्दा त क्लियर चाहिँ गर्नु पऱ्यो नि होइन, जुन आरोप लागेको क्लियर गर्नु पऱ्यो नि, त्यो क्लियर नगरिकन उहाँ स्वस्थ हुन सक्दैन नि फेरि।
हो, राज्यले चाहिँ अलिक बढी उहाँलाई चाहिँ पेल्या दबा जस्तो देखियो, होइन?
दबाई जनमानसमा त्यस्तो छ।
यो ठगीको विषयमा यो प्रमाणहरू आएको छ नि, यो के भन्नुहुन्छ तपाईँ?
अब त न्यायालयले नै निर्णय गर्छ यो कुरा होइन, हामीले भनिराख्ने कुरा पनि भएन।
हजुर
जुन न्यायालयमा गइसकेको छ होइन, ठगी हो भने ठगी प्रमाणित भइहाल्छ, अनि निर्दोष भए निर्दोष प्रमाणित भइहाल्छ होइन।
हजुर,
अब त्यो चिजहरू अब धरोटीमा जसरी निस्किरहेको छ नि, जनमानसमा नेगेटिभनेस धेरै आइरहेको छ कि 2-2 करोड धरोटी राखेर निस्किनु भनेको किन भनेर सोधिरहेको छ कि।
हो।
अब साँच्चैकै निर्दोष भयो भने म जेलभित्र बसेर पनि म क्लियर हुन्छु भन्ने किसिमको हुन्थ्यो नि त होइन। अब धरोटी पैसा पनि तुरन्तै आउँदाखेरि अनि यहाँ शङ्कास्पदको कुराहरू धेरै उठिरहेको छ कि जनमानसमा।
त्यही बेला मसँग संवादको लागि राष्ट्रिय मुक्ति क्रान्तिका वरिष्ठ नेता अभियन्ता आफैमा हुनुहुन्छ सुमन सायमी। सुमनजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जोजलफा।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व रवि लामिछानेले लिनुभएको छ, तर अहिले त उहाँ अब मुद्दा मामिलाले अल्झिराख्नु भएको छ। तपाईँसँग अहिले बोल्दा बोल्दै भर्खरै मात्र मलाई सूचना आयो, चितवन जिल्ला अदालतमा पनि रवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता भयो भन्ने कुराहरू आयो। कसरी हेर्नु भएको छ? अब वैकल्पिक शक्ति भनेर आफूलाई उभ्याइरहेको नेतृत्व नै ढल्ने जस्तो गरी, मुख्य पिलरले ढल्ला जस्तो गरी मुद्दा मामिला उहाँले फेस गरिराख्नु भएको छ। रवि लामिछानेको विषय के भन्नुहुन्छ सुमनजी तपाईँ?
अब वैकल्पिक शक्तिहरू उदय भएकै थियो होइन, तर बेसलेस पोलिटिक्स भयो कि उहाँहरूको छ नि, उनीहरूको बेसै छैन कि, आधारहीन छ कि।
मान्छे आधार छैन उहाँहरूको, आधारहीन।
उनीहरूको डेलिभरीको राजनीति मात्र गरेछ। डेलिभरी राजनीति गर्नलाई पनि एउटा वैचारिक सैद्धान्तिक कुराहरू होइन, रणनीति कुटनीतिहरू चाहियो होइन।
मुद्दा चाहिएला, एजेन्डा चाहिएला, विषय चाहिएला, होइन?
अब यस्तो चिजहरूसँग
भन्नाले भिजनहीन पार्टी भन्न खोज्नु रासोपालाई तपाईँले?
भिजनै छैन नि। उहाँले त जनताको मर्मलाई वितृष्णालाई
होइन, देश त हामी त यही व्यवस्थाभित्र रहेर हामी देशलाई चाहिँ समृद्ध बनाउँछौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, रूपान्तरण गर्छौँ, जनजीविका माथि उठाउँछौँ अथवा जनताको जीवनस्तर माथि उठाउँछौँ भनेर मुद्दा त बोकिराख्नु भएको छैन, होइन?
मुद्दा बोक्नु राम्रो थियो, अनि त्यो मुद्दा सफलता गर्नलाई के रणनीति कुटनीति चाहिँदैन। अब ब्युरोक्राट्स कसको हातमा छ, कार्यपालिका व्यवस्थापिका कसको हातमा छ, न्यायपालिका कसको हातमा छ? यही नस्ले सोच भएका, चिन्तन भएका सत्ताधारीसँग
होइन, मुद्दा मात्रै बोक्ने, एजेन्डा मात्रै बोक्ने, ए हामी यो सिद्धान्तको मात्रै भनेर पनि त देश त बन्दैन होला नि, होइन?
अब आश्वासन मात्रै दिएर देश बन्दैन नि।
त्यही भएर त डेलिभरी दिन्छौँ हामी।
एक्सन प्लान डेलिभरी हुनु पऱ्यो नि।
हामी कुनै वादको पक्षमा छैनौँ, हामी चाहिँ यही व्यवस्थाभित्र रहेर हामी जनजीविका उठाउने कुरा र यो प्रणालीलाई सुधार गर्ने कुरा, भ्रष्टाचार अन्त्य गर्ने कुरा, सुशासनको कुरा गरिराख्नु भएको छ कि उहाँहरूले?
अब होइन, सुशासन भ्रष्टाचार अन्त्यको कुरा सबैले उठाउँछन्, तर त्यो अन्त्य गर्नलाई रणनीति कुटनीति चाहिन्छ भन्छु कि म। त्यो चिज भएन भने त्यो समाधान हुन सक्दैन।
हो
त्यही भएर जुन किसिमको उहाँले अग्रेसिभली उहाँ जानुभयो, अब ठोकिनु भयो नि त, लड्यो नि त होइन। अब यो जुन सत्ताधारीहरूले चाहिँ जसरी पूर्वाग्रही पनि गरेको छ नि त, अरूहरूलाई चाहिँ त्यो गरेको छैन, ठगी मुद्दामा लागेको छैन।
हो, ए भनेर रविमाथि अलिक पूर्वाग्रही प्रतिशोध चाहिँ भयो, राज्यले प्रतिशोधै गरे हो।
प्रतिशोध पनि गरेको
तपाईँ पनि प्रश्न हुन्छ, राज्यले रविमाथि प्रतिशोध गर्यो।
छ, तर उहाँले जुन किसिमको ठगी मुद्दा त क्लियर चाहिँ गर्नु पऱ्यो नि होइन, जुन आरोप लागेको क्लियर गर्नु पऱ्यो नि, त्यो क्लियर नगरिकन उहाँ स्वस्थ हुन सक्दैन नि फेरि होइन।
हो, उहाँले गर्ने होइन, अब अदालतले गर्ला नि। तर राज्यले चाहिँ अलिक बढी उहाँलाई चाहिँ पेल्या दबा जस्तो देखियो, होइन?
अदालतले गर्छ नि त, दबाए जस्तो देखिन्छ।
हेर्नु त, सत्तामै भएका नेताहरू जस्तै कङ्ग्रेस उपसभापति धनराज गुरुङको विषयमा खोइ अहिलेसम्म अब एमालेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमतीको एकै दिन अब मुद्दा धरौटी खुल्ने, अब रवि लामिछाने 84 84 दिन थुन्ने भन्ने कुराले राति झगडा झुङ्लुङ पारेर लाने, यी कुराहरूले चाहिँ अलिकति यिनलाई बढी नै पेल्या जस्तो चाहिँ लाग्यो तपाईँलाई।
उहाँ जस्तो मान्छे अरू पनि छ क्या लिडरहरू।
त्यसो
जनमानसमा त्यस्तो छ।
यो ठगीको विषयमा यो प्रमाणहरू आएको छ नि, यो के भन्नुहुन्छ तपाईँ?
अब त त्यो अब त न्यायालयले नै निर्णय गर्छ यो कुरा होइन, हामीले भनिराख्ने कुरा पनि भएन।
हजुर
जुन न्यायालयमा गइसकेको छ होइन, ठगी हो भने ठगी प्रमाणित भइहाल्छ, निर्दोष भए निर्दोष प्रमाणित भइहाल्छ होइन।
हजुर।
अनि स्पेसल्ली उहाँले चाहिँ त्यो क्लियरिफाई गर्नुपर्छ, लिएको चिजलाई त दिनै पऱ्यो हेर्नुहोस् होइन।
ओहो हो
अब त्यो चिजहरू अब धरोटीमा जसरी निस्किरहेछ नि, जनमानसमा नेगेटिभनेस धेरै आइरहेछ कि 2-2 करोड धरोटी राखेर निस्किनु भनेको किन भनेर सोधिरहेछ कि।
हो।
अब साँच्चै निर्दोष भयो भने म जेलभित्र बसेर पनि म क्लियर हुन्छु भन्ने किसिमको हुन्थ्यो नि त होइन। अब धरोटी पैसा पनि तुरन्तै आउँदाखेरि अनि यहाँ शङ्कास्पदको कुराहरू धेरै उठिरहेछ कि जनमानसमा।
त्यही त धरौटी हेर्नुहोस् त, अब पोखराले 65 लाख, काठमाडौँले 60 लाख, रूपन्देहीले 1 करोड।
60 लाख 1 करोड भने 1 करोड भएछ।
यो धरौटी किन बढेर भइरहेको छ? अब जस्तो सञ्चालकहरू, सहकारीकै सञ्चालक सदस्यहरूको चाहिँ धरौटी 5 लाख, 10 लाख, 15 लाखमा हुने, रविको धरौटी किन बढी भन्ने प्रश्न त उठ्यो नि होइन? अब उहाँहरू फेरि उच्च अदालत पोखरा पनि जानुभयो चित्त नबुझेर रूपन्देहीको पछिल्लो आदेशले गर्दाखेरि। फेरि त्योभन्दा अगाडि सरकारी पक्ष, फेरि सरकारी वकिल कार्यालय फेरि रविलाई त होइन धरौटीमा छाड्नु हुँदैन, थुनामा राख्नुपर्छ भनेर त्योभन्दा अगाडि गयो। दुवैको मुद्दाको विषयमा होइन, निवेदनका विषयमा चाहिँ अब उच्च अदालत पोखराले कैफियत माग गरेको अवस्था छ। धरौटी बढी नै भयो रवि लामिछाने, के भन्नुहुन्छ?
अब धरोटी अब अरबौँको घोटालाको कुरा छ होइन। अब त्यो 1 करोड पनि 2 करोड पनि कम भए जस्तो फिल भइरहेछ मलाई त
तपाईँले अब यता के राज्यले प्रतिशोध साध्य भन्नुहुन्छ, यता फेरि धरौटी चाहिँ कम भयो भन्नुहुन्छ, यो कस्तो खालको हो यो?
होइन। अरबौँको घोटालाको केस आइरहेछ नि त होइन।
हजुर हजुर हो।
अब जस्तो गोर्खा मिडियाको कुराहरू आइरहेछ होइन। अब स्पेसल्ली अब राज्यले पूर्वाग्रही गरेको भन्ने
अरबौँ त रवि लामिछाने व्यक्तिले मात्रै त होइन होला नि त, त्यो त त्यहाँ त कति 51 जना प्रतिवादी बनाएको छ पोखरामा, अब ऊ त काठमाडौँमा 42 प्रतिवादी बनाइयो, रूपन्देहीमा त्यस्तै कति 39 जना प्रतिवादी बनाइयो होइन र?
धेरै प्रतिवादीहरू छन् होइन। तर उहाँ मेन त एमडी त उहाँ हुनुहुन्थ्यो नि त होइन, मेन मान्छे त उहाँै हुनुहुन्थ्यो।
हो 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 हो
अब सबैको जनताको पैसा लगाएर राखेको छ त्यहाँ हेर्नुहोस् होइन। अब त्यो पैसा त फिर्ता चाह्यो भने जनताहरू रोड रोडमा आइरहेको अवस्था छ हेर्नुहोस् होइन।
हो हो
अब यो केस धेरै ठुलो 75 लाख सहकारी पीडितहरू छन् हेर्नुहोस् होइन, समस्या ठुलो छ यसको।
हो
अनि त्यही भएको कारणले चाहिँ जुन किसिमको प्रतिशोध साधेको भन्ने कुरा यहाँ पनि मैले भनेको कारण त्यो हो कि अब अरू सहकारी ठगीहरू पनि थियो त, नेताहरू बाँकी छ नि त।
हजुर हो हो। होइन, सत्तामा भएकाहरूलाई चाहिँ बचाउने जस्तो देखियो क्या, हेर्नुहोस् है।
अब त्यो शक्ति भएको मान्छेले बचाएर बसिरहेछ। अब त भ्रष्टाचार संरक्षण गर्नलाई त यो सत्ता बनेको हो नि त, भ्रष्टाचारले संरक्षण बनाउनलाई सत्ता बनेको हो नि त। यस्तो सत्ता ढाल्नलाई त रणनीति कुटनीति बनाएर हामी सँगै हिँड्नुपर्ने अवस्था छ नि त होइन। यो सत्ता त ढाल्नुपर्ने छ।
राष्ट्रसभा त्यसो भए राष्ट्रिय मुक्तिका रामुकासँग मिल्नु पर्यो,
राम्रो। अब मुद्दामा सहकार्य गर्नु पर्यो नि होइन।
सहकार्य गर्नु पर्यो,
अब मुद्दामा सहकार्य गरेर गए पो शक्ति निर्माण हुन्छ नि होइन। अब यो एकतामा बल हुन्छ नि त होइन।
एकतामा बल हुन्छ भने जस्तै।
अब मेन कुरा अब मुद्दाको एउटा रोड म्याप चाहिँ क्लियर गर्नुपर्छ कि अब वैकल्पिक शक्तिवालाहरूले छ नि मुद्दामा कुन चाहिँ मुद्दामा हामी रोड म्याप क्लियर गर्ने, पूर्वबाट आओस् या पश्चिमबाट आओस् या उत्तरबाट आओस् या दक्षिणबाट आओस्, त्यो डेस्टिनेसन त क्लियर गरेर गए मात्र यस्ता भ्रष्टाचारी सत्ताहरूलाई चाहिँ सिद्ध्याउन सकिन्छ कि।
हजुर। अब रवि लामिछाने चाहिँ अब जस्तो सोभनजी सहकारीको सञ्चालक होइन, सहकारी उनले स्थापना गरेको होइन, सहकारीको सदस्य होइन, सहकारी आफै अग्रसर भएर खोलेको पनि होइन, सहकारीबाट डाइरेक्ट ऋण फारम भरेर ऋण लिएको पनि होइन। त्यो कुरा चाहिँ जस्तो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले 3 महिना अध्ययन अनुसन्धान गर्यो, प्रतिवेदन पनि बुझायो। रवि लामिछानेको गोर्खा मिडियामा सिधा सहकारीको पैसा ल्याउन त्यो 5वटा जिल्लाको कुरा आइरहेछ, 5वटा सहकारी कुरा आयो, त्योबाट सिधा संलग्नता उहाँको देखेन भन्ने कुराहरू आयो। त्यो हिसाबले सहकारीमा प्रत्यक्ष जोडिएको नजोडिएको मान्छे कसरी सहकारी ठगीमा मुद्दा चल्छ भन्ने प्रश्न पनि उठिरहेको छ क्या। सुमनजी भनिदिनुहोस् त, यो बारेमा तपाईँको धारणा के हो?
मेन कुरा सहकारी ऐन अनुसार कुनै पनि सहकारीले कम्पनीलाई लोन दिन पाइँदैन थियो, यहाँनिर फस्नु भयो उहाँ के उहाँले लिनुभयो।
हो त्यो त उहाँलाई थाहा छैन भन्नुभयो नि त पहिला त, सहकारीबाट पैसा आएको थाहा आएन
अब त्यो त अब कानुन मलाई थाहा छैन भन्नु त पाइँदैन हेर्नुहोस् होइन। अब एमडी भइसकेपछि सबै कुराहरू
होइन, त्यो सहकारीमा गोर्खा मिडियामा पैसा आएकै थाहा भएन भन्नुभयो कि उहाँले पहिला
अनि त्यसको उहाँकै एकाउन्टबाट आइरहेछ, उहाँकै एकाउन्टमा पुगिरहेछ, अनि हस्ताक्षर गराएछ, अनि थाहा तिरिरहेछ, त्यही ब्याजहरू तिरिरहेछ त थाहा छैन भन्नु त मिल्दैन।
हस्ताक्षर गरेको छ होइन, चेक मार्फत ब्याज तिरिराखेको छ। तर सहकारीको सञ्चालक सदस्य त होइन नि त उहाँ, होइन र?
सञ्चालक सदस्य मैले त
सहकारीकै आफै सञ्चालक सदस्य भए पो सहकारी ठगी लाग्ला त भन्ने प्रश्न त उठ्ला नि।
सञ्चालक सदस्य होइन, तर लोन त लिएको त्यहाँ प्रमाण त भेटियो नि त, तमसुक गरेकोहरू भेटिएको छ नि त होइन। 1 करोड कि कति तमसुक गरेको देखिरहेछ नि त होइन। अब उहाँले ब्याज पनि तिरिरहेको देखिरहेछ नि त, आफूले लोन लिएकोमा ब्याज तिरिरहेको पनि देखिरहेछ नि त होइन।
उहाँले भन्दा नि गोर्खा मिडियाले लिएको लोन
गोर्खा मिडियाले लिएको चाहिँ उहाँले नै ब्याज चेक काटेर पठाइरहेछ नि त,
1.5 करोडको झन्डै 3 दर्जन चेक भेटियो भन्ने कुराहरू आयो होइन।
चेकहरू भेट्यो नि त।
अरू चेकको कुरा त फेरि फरेन्सिक ल्याब टेस्टबाट फेरि एउटा त नक्कली पनि भनेर प्रहरीले फेरि भनिराखेको थियो। यो के हो के कहिले यो के हो, यो गन्जागोल आइरहेछ क्या?
यो गन्जागोल के भने राजनीति नै यस्तै हो कि जुन किसिमको राजनीति भइरहेछ त्यो राजनीति सत्ता र शक्ति हुनेलाई केही छुन नसकिने, कमजोरलाई चाहिँ कानुन लाग्ने भइरहेछ कि
मान्छे नयाँ शक्ति भएको हिसाबले जस्तो गगनले त अब संसदमै भन्नुभएको थियो नि, यो संसदभन्दा अघिल्लो संसदमा अब बर्खे अधिवेशनमा रवि लामिछानेले 1 अर्ब ऋण अपचलन गरेर डाइरेक्ट ऋण फारम भरेर अपचलन गरेको म देखाइदिउँ भन्दा अन्त उहाँले 1 अर्बैको त देखाउन सक्नु भएन भन्ने कुराहरू आयो। सिधा काङ्ग्रेसले चाहिँ जस्तो गगनले विशेष गरी राजनीतिक रूपमा उहाँ रवि लामिछाने चाहिँ प्रतिद्वन्द्वी ठानेर अथवा काङ्ग्रेस एमाले राष्ट्रपालाई चाहिँ एक ढङ्गले प्रतिद्वन्द्वी ठानेर 84मा चाहिँ यो एकदमै मेजर हडल हुनसक्छ, अवरोध हुनसक्छ यो शक्ति भन्ने हिसाबले षड्यन्त्र गर्यो प्रतिशत साध्यो भन्छन् क्या कतिपय मान्छेले।
होइन। त्यो कस्तो हुन्छ भने
नयाँ शक्ति भएर अलिकति चुनौती चाहिँ थप्यायो राष्ट्रपालाई।
राजनीतिमा प्रतिद्वन्द्वीलाई कमजोर बनाउनलाई जसले पनि गरिहाल्छ होइन, तर गाली गलौजको राजनीति अहिले चल्दैन होइन।
हो हो
अब जुन किसिमको अब आफ्नो प्रतिपक्षीलाई कमजोर बनाउन त खोजिहाल्छ, त्यो कमजोरी चिजहरू आफूले पनि हटाउँदै जानुपर्छ नि त होइन।
हो हो हो
यदि अब गल्ती नै भयो भने रियलाइज गरेर भोग्नु पनि पऱ्यो होइन।
हो हो
मैले गरेको होइन, मलाई थाहै छैन भन्नु पनि भएन, मैले गल्ती गरेपछि मैले रियलाइज गर्नु पऱ्यो, त्यो कुनै न कुनै पनिसमेन्ट त मैले पनि पाउनु पऱ्यो होइन, अन्जानमा होस् या जानमा होस् होइन।
हो हो।
त्यो
ठोस प्रमाण त अझै भेटिएन भन्छ नि, जस्तो चेक भए पनि एमडी भएर अब जागिरे भएर एउटा कर्मचारी रूपमा त चेक नकाटेर के घाँस काट्दैन भनेर उहाँले जवाब पनि दिनुभएको थियो।
अब अनुसन्धान होइन, अन्जान
बाहिर पनि उहाँका पक्षका बहस गर्ने वकिलहरू त्यही ढङ्गको जवाब छ। एमडीले त चेकै काट्ने हो नि त, कर्मचारीले तलब खुवाउनु परेन, उहाँ त नेतृत्व गर्ने हो नि त त्यहाँको कम्पनीको भन्नुभयो क्या।
होइन, उहाँले त्यो गरेको कामहरू उहाँको दायित्वमा पर्ने कामहरू हो होइन। तर त्यो पैसा चाहिँ कसरी आयो भन्ने कुरा त त्यत्रो करोडौँ करोड चासो राख्नुपर्छ नि होइन।
चासो राख्नु पऱ्यो उहाँले होइन?
कसरी आयो, कति ब्याज तिर्नुपर्छ, उहाँले त्यो गोर्खा मिडिया लसमा जान्छ कि प्रफिटमा आउँछ, सबै हेर्नु पऱ्यो नि उहाँ।
ए ए आर्थिक स्रोत जुटाउने नि एमडी हो त्यसो भए, त्यो कुरा ध्यान दिनु पऱ्यो उहाँले।
अब पैसा चाह्यो ल्याऊ भन्यो लग्यो नि त होइन।
हो
अब त्यहाँ गोर्खा मिडिया लसमा गइरहेछ, चलाउनु पर्ने भइरहेछ, एनी हो एनी कस पैसा चाहियो चलाउनलाई।
हो हो।
अब त्यो अहिले पनि लसमा गइहाल्यो, त्यो मिडियै बन्द चलाउन सक्नु भएन, ग्यालेक्सी बन्द भयो।
ग्यालेक्सी टेलिभिजनै बन्द भयो नि।
अब उहाँले जुन आश्वासन दिएर सबलाई जोडेको हो होइन, जनताको पैसा पनि गएको छ, कति मान्छेले पैसा पनि हालेको छ त्यसमा होइन, त्यो पैसा पनि डुबायो नि त होइन।
हो हो। भनेपछि रवि लामिछाने गोर्खा मिडियाको एमडी भएको हिसाबले, तत्कालीन एमडी भएको हिसाबले सहकारीको पैसा त्यहाँ कसरी आयो त्यो कुरा त्यो जवाबदेही पनि हुनु पर्यो र कुनै न कुनै हिसाबले त्यसको त्यो कमजोरी, त्यो त्यहाँ भएको गलत कामको हिस्सेदारी चाहिँ उहाँ पनि हुनुपर्छ होइन?
जवाफदेही चाहिँ हुनुपर्छ हुनुपर्छ नि। मैले एउटा कम्पनी चलायो भने, मेरो नेतृत्वमा चल्यो भने, लसमा गयो भने यसलाई कसरी प्रफिटमा ल्याउने भन्ने कुरा त जनमानसमा सेयर होल्डरहरूलाई त कन्भिन्स गर्नु पऱ्यो नि त होइन।
हो हो
अब मैले कम्पनीले लोन लिएको छ भने त्यो पैसा त तिर्नु पऱ्यो नि त, पब्लिक मनी हो नि त त्यो त, थोरै पर्सनल मनी हो र भने नि, पब्लिक मनी भनेपछि तिर्नु परेन।
हजुर हो हो हजुर
हामी साथीभाइमा ल छोड्यो भनेर जाउँला, पब्लिक मनीलाई त त्यो ख्याल गर्ने कुरा होइन नि त।
हो हो हो
त्यही भएर रविजी फस्नु भयो यतानिर हो होइन, तर उहाँले यो क्लियर गर्नुपर्छ।
हजुर
अब यो क्लियर नगरिकन उहाँले राजनीतिमा अगाडि बढ्न सक्नुहुन्न कि, त्यही भएर कारणले उहाँले यो चाँडै क्लियर गर्यो भने उहाँ अगाडि बढ्न सक्नुभयो।
हो हजुर
यदि क्लियरै नगर्ने, मैले थाहा छैन, मैले गरेको होइन भनेर बसिराख्यो भने उहाँ अझ झन् जटिलतामा जान सक्छ कि।
हजुर
अब जसरी उहाँले चाहिँ आक्रामक ढङ्गबाट विपक्षीहरूलाई आक्रमण गर्न खोज्दाखेरिको प्रतिशोध पनि तिनीहरूले पनि अब सबै कमजोरीहरू पत्ता लगाउन थाल्यो नि त। अब पहिलादेखिको कमजोरी पत्ता लगाउन थाल्यो भने सबैको एउटा न एउटा नराम्रो चिज त आइहाल्छ, गल्ती गरेकै हुन्छ मानिसहरूले होइन।
हो।
अब त्यो चिज अब गभर्मेन्टले यसरी कसरी न्यायालयले कसरी लिन्छ नि त यसमा होइन। अनि त्यही भएर कारणले चाहिँ आफू क्लियरिटी हुनुपर्छ।
आफू क्लियर हुनु पर्यो, आफू क्लियर भएपछि अरूको नैतिकतामाथि प्रश्न उठाउनु ठाउँ रह्यो।
आरोप लाउँदैमा उठाउन सकियो, आफू क्लियर भयो भने त समस्यै छैन। मलाई पनि भ्रष्टाचारी भनिरहेछ, पैसा खायो भनिरहेछ, तर मैले खाएकै छैन त मलाई टेन्सनै छैन कि।
भनेपछि अब जस्तो देशभर झन्डै 70 लाख बचतकर्ताहरू छ भनिएको छ, झन्डै हजार हाराहारीमा सहकारी होला। त्यो हिसाबले जस्तो मैले भन्नु खोजेको चाहिँ देशको 20-25% मान्छेले चाहिँ कुल जनसङ्ख्याको झन्डै 22-25% मान्छेले चाहिँ सहकारीमा कुनै न कुनै हिसाबले आफ्नो अलिकति बचाएर पैसा जम्मा गर्दा रहेछन्। राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ यो सहकारी पीडितहरूको बचतकर्ताहरूको बचत फिर्ता गराउनको लागि कस्तो भूमिका छ? जस्तो अहिले मुद्दा मामिलाकै कुरा गर्दाखेरि जस्तो माघ 2 गते काठमाडौँ जिल्ला अदालत रवि लामिछानेलाई 60 लाख धरोटी छाड्दै गर्दा त्योभन्दा अगाडि काठमाडौँ स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन भएको विषयमा रवि लामिछाने लगायतलाई मुद्दा चल्यो। त्यो सहकारीको बचतकर्ताहरू पीडितहरूको तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी आफै कुटिनुभयो। यो कुटिएको विषयलाई यहाँले कसरी हेर्नु भन्नुहोस् त सुरुमा, त्यसपछि अरू बचतकर्ताको बारेमा म तपाईँसँग केही जिज्ञासा राख्छु।
एकदम। अनि अब अधिवक्ताहरूलाई पिट्नु त गलतै हो, किनकि
कसले पिट्या हो त्यहाँ त? त्यहाँ त हाम्रो कार्यकर्ता होइन भनेर रासोपाले भन्यो नि होइन?
होइन कार्यकर्ता नभए पनि उसको फलोवर्स त भयो नि त, फलोवर्स त भयो नि त होइन।
शुभेच्छुक समर्थक भए, एकजना त कार्यकर्ता रह्यो भन्ने कुरा आएपछि।
तैपनि उनीहरूको आफ्नो प्रोफेसनलाई चाहिँ जुन किसिमको अब पक्ष विपक्षमा त बोलिहाल्छ होइन, अब तिनीहरूको प्रोफेसनमा चाहिँ खेलवाड गर्नु त हुँदैन, आफ्नो पेसा हो, काम गर्नुपर्ने, निभाउनै पर्छ, पाउनु पर्यो
हो हो हो, होइन, व्यावसायिक धर्म त उहाँले निभाउन पाउनु पऱ्यो नि होइन? कानुन व्यवसायले होइन, कसैको पक्षमा नि बहस गर्ने नगर्ने अधिकार उहाँलाई छ नि।
छ नि,
बहस गर्दैमा कुटपिट हुनु त राम्रो होइन।
राम्रो होइन कि त्यो। यसमा पनि पार्टीले चाहिँ यो कुरालाई चाहिँ होइन क्लियरिफाई गर्नुपर्छ कि, किन यो चिज चाहिँ हामीले चाहिँ यसो सोचेको छैन। यसको अब केही गरी हाम्रो विज्ञप्ति जारी गर्नुभएको छ, तर दिनेश त्रिपाठीजीलाई पिट्नु भनेको गलत हो।
विज्ञप्ति जारी गर्नुभयो उहाँहरूले तत्कालै गर्न त। तर उहाँको अभिव्यक्ति फेरि एकदमै राजनीतिक भयो भन्ने हिसाबले फेरि आयो नि होइन? जस्तो मलाई कुट्दा कुट्दै रवि लामिछानेले 60 लाख धरोटीमा छाड्ने, न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उहाँलाई छाडियो होइन त्यो दिन। अनि उहाँलाई त बर्खास्त गर्नुपर्छ, फौजदारी आचार संहिता बुझेकै कानुनै बुझेको होइन रहन्छ भनेर न्यायाधीशमाथि उहाँले प्रश्न उठाउनु भयो क्या।
होइन मन
त्यो विषयमा न्यायाधीश समाजले विज्ञप्ति जारी गर्यो, कुटेको विषयमा विरोध गर्यो, तर फेरि उहाँको अभिव्यक्तिप्रति खेद प्रकट गर्यो क्या।
अब न्यायाधीशबाट न्यायालयबाट निर्णय भएकोलाई त हामीले त्यसरी एउटा अधिवक्ताले भन्न त पाइँदैन।
होइन, कुटेको विषय भएपछि अलि आदेशै फरक गर्नुपर्ने हो र न्यायाधीशले, त्यो त होइन होला नि होइन? कुटपिट
होइन होइन, त्यो कहाँ अब गलत निर्णय भए भए फेरि पुनरावलोकन जाने नि होइन, अब तुरुन्त फेर्नु पर्ने जरुरी छैन।
हो हो हो। उहाँ विरुद्ध अदालतको अवहेलना मुद्दा लाग्यो क्या फेरि त्यही दिनेश त्रिपाठी।
दिनेश त्रिपाठीको अब त्यो कानुन छ होइन, अब अवहेलना पनि लगाउन सकिन्छ।
हो, यो विषय कस्तो?
अब बोल्दाखेरि अब आफूले पनि सोचेर बोल्नुपर्छ होइन।
हो हो
अब न्यायालयको कानुन नबुझ्ने अधिवक्ता त हुन सक्दैन, आवेशमा आएर बोल्यो होला, उहाँलाई पनि लाग्यो होला।
हो, हजुर। भनेपछि रविको विषयमा के छ, भविष्य कस्तो देख्नुहुन्छ रविको?
रविजीको भविष्य अब आफू क्लियरिफाई नभइकन भविष्य चाहिँ अन्धकार छ होइन।
हो, पहिला उहाँ क्लियर हुनु पऱ्यो त्यो त।
अब क्लियर हुनु पऱ्यो होइन, अनि मात्र पार्टी पनि अगाडि बढिन्छ होइन।
हजुर,
अब उहाँले सुरुमै त्यो जुन आरोप लाउने बित्तिकै सभापति पद छोडेर उहाँ क्लियरिफाई गर्नुतिर लाग्नुपर्ने कि, पद पनि छोड्न सक्नु भएन उहाँले होइन।
हो हो। ए होइन, अहिले पनि कार्यवाहक दिइराख्नु भएको छ बल्ल होइन, धेरै समय पछाडि।
बल्ल धेरै समयपछि दियो होइन। अब उहाँले चाहिँ अलि अप्ठ्यारै छ, किनकि जुन किसिमको चलखेल भइरहेछ होइन, एउटा सत्तामा चलिरहेछ, त्यो खेलहरू चल्दैछ, उहाँलाई एकतिरबाट नभए अर्कोतिरबाट मुद्दै मुद्दै मुद्दैमा 5 वर्ष लम्बाउनु बेर छैन कि।
हजुर हजुर
अब नेक्स्ट टाइम त इलेक्सनै लड्न नपाउने भयो,
हजुर हजुर। 84सम्म उहाँ चुनावमा लड्न पाउने कि नपाउने अनिश्चित छ अहिलेसम्म।
अनिश्चित छ कि नि।
हस् सुमनजी, तपाईँले समय दिनुभयो, गहकिलो तर्कहरू आफ्नो कुराहरू राख्नुभयो। फेरि पनि तपाईँसँग आवश्यकता अनुसार हामी भेट्नेछौँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद र वैकल्पिक शक्ति निर्माण गरेर देशको समृद्धिको अभियान र विकास निर्माणको अभियानमा लाग्न सफल हुनुहोला।
ल
शुभकामना, धन्यवाद तपाईँलाई।
अब त तपाईँहरूले साथ दियो भने झनै सफल भइहाल्यो नि अब।
हस्।